Hey guys, welcome to my channel Coding Suresh. Guys, आजको यस भिडियोमा म तपाईहरुलाई सेयर गर्न गइरहेको छु कसरी चाहिँ आफ्नो माइक्रोसफ्ट वर्डमा जुन डकुमेन्ट तपाईहरुले गराउनु भएको हुन्छ त्यस डकुमेन्ट अथवा फोल्डरमा चाहिँ पासवर्ड कसरी राख्ने भनेर। सो गाइस, कुनै पनि ढिला नगरी आजको यस भिडियोलाई चाहिँ स्टार्ट गरौँ। गाइस, तपाईहरुले चाहिँ आफ्नो माइक्रोसफ्ट वर्डमा गइसकेपछि यहाँ तपाईहरुले चाहिँ आफ्नो कुनै इन्फर्मेसन यहाँ राख्नुभयो। जस्तै गाइस, मैले चाहिँ यहाँ डेमोको लागि एउटा यहाँ प्याराग्राफ इन्टर गर्छु र तपाईहरुले चाहिँ यहाँ माइक्रोसफ्टमा केही इम्पोर्टेन्ट कुराहरू लेख्नुभएको छ अथवा राख्नुभएको छ र अरूले त्यस इन्फर्मेसनलाई कसैले नहेरोस् भनेर तपाईहरुले चाहिँ त्यसमा पासवर्ड राख्न चाहनुहुन्छ भने गाइस, त्यसको लागि गाइस तपाईहरुले चाहिँ यहाँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। पहिला सेभ गर्नुको लागि गाइस तपाईहरुले चाहिँ यहाँ कन्ट्रोल एच पनि गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले चाहिँ यहाँ चुज गर्नुपर्ने हुन्छ लोकेसन, डेस्कटपमा राख्ने कि डकुमेन्टमा राख्ने कि भनेर। र गाइस, मैले चाहिँ यहाँ डेस्कटपमा राख्छु र यहाँबाट चाहिँ मैले चाहिँ कोडिङ सुरेश भनेर यस फाइलको नाम यहाँ राख्छु। र पासवर्ड राख्नुको लागि तपाईहरुले चाहिँ यहाँ सेभको यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ टुल भन्ने अप्सन, त्यसमा जानुहोला र त्यसमा गइसकेपछि यहाँ जेनरल अप्सन देख्न सक्नुहुन्छ। यस जेनरल अप्सनमा क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि गाइस यहाँ देख्न सक्नुहुन्छ file encryption option for this document भनेको छ र तपाईहरुले चाहिँ यसमा पासवर्ड राख्नुको लागि यहाँ यस डकुमेन्टलाई ओपन गर्नुको लागि यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तै गाइस, म यहाँ सुरेश भनेर पासवर्ड राख्छु र यहाँ पनि गाइस तपाईहरुले यहाँ जे इन्टर गर्नुभएको छ त्यही पासवर्ड यहाँ इन्टर गर्नुहोला। र त्यति भइसकेपछि गाइस यहाँ रिड ओन्ली रिकमेन्डेडमा क्लिक गर्नुहोला र यहाँ ओकेमा क्लिक गरिदिनु होला र फेरि पनि यहाँ तपाईहरुले कन्फर्मको लागि त्यही पासवर्डलाई यहाँ रिइन्टर गर्नुहोला र ओके गर्नुहोला र फेरि पनि यहाँ इन्टर गर्नुपर्ने हुन्छ गाइस, फेरि इन्टर गरेर ओके गर्नुहोला। त्यति गरिसकेपछि यहाँ सेभमा क्लिक गरिदिनु होला। अब मैले चाहिँ गाइस त्यस फाइललाई चाहिँ मैले डेस्कटप र यहाँ देख्न सक्नुहुन्छ यस फाइललाई चाहिँ मैले यहाँ डेस्कटपमा सेभ गरेको थिएँ, यहाँ कोडिङ सुरेश भनेर, र यस फाइललाई ओपन गर्छु। र यस फाइललाई ओपन गर्दाखेरि गाइस मैले चाहिँ यहाँ अघि नै मैले पासवर्ड जुन राखेको थिएँ त्यो पासवर्ड यहाँ इन्टर गर्नुपर्ने हुन्छ। विथआउट पासवर्ड मैले चाहिँ यसलाई ओपन गर्न सक्दिनँ। सो म यहाँ अघि नैको पासवर्डलाई यहाँ इन्टर गर्छु र फेरि पनि गाइस मैले त्यही पासवर्डलाई यहाँ इन्टर गर्छु र यहाँ देख्न सक्नुहुन्छ गाइस मैले चाहिँ अघि नै जुन यहाँ प्याराग्राफ लेखेको थिएँ त्यो यहाँ सो भइसकेको छ। र गाइस तपाईँले पनि कुनै इन्फर्मेसन हैन, कुनै इम्पोर्टेन्ट कुराहरू छ भने अरू कसैले थाहा नपाओस् भनेर राख्न चाहनुहुन्छ भने यसै गरी यहाँ आफ्नो माइक्रोसफ्ट वर्डमा पासवर्ड राख्न सक्नुहुन्छ। र होप you guys यसै गरी तपाईँले पनि सजिलै आफ्नो माइक्रोसफ्ट वर्डमा पासवर्ड राख्न सक्नुहुन्छ र आफ्नो फाइललाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। I hope guys आजको यस भिडियो तपाईँहरूलाई चाहिँ हेल्पफुल भयो होला। यदि भयो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साइडमा भएको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, किनभने गाइस यस्तै टाइपको भिडियो यस च्यानलमा आइरहन्छ। सो गाइस आजलाई यति नै, see you in next video, thank you.